इजरायललाई बेला बेला निकै सताइरहेको हमास यो संसारभर अहिले चर्चामा छ। व्हीलचेयरमा बसेर रकेट हान्न सक्ने दाइफ अहिले पनि हमासको हरेक योजनाका मास्टरमाइन्ड हुन्। उनी हरेक राति बास बस्ने ठाउँ फेर्ने गर्छन्। शरणार्थी शिविरमा जन्मेका दाइफ सानैदेखि युद्धको वातावरणमा हुर्किए। उनी फिरन्ते जीवनशैली र इजरायलको हवाई आक्रमणबाट जोगिन भागीको भागी गर्छन्। इजरायलले मार्न धेरै पटक सक्दो बल प्रयोग गर्यो तर सकेन। विश्वमै शक्तिशाली देशको सहयोग पाउँदा पाउँदै पनि तिनै दाइफको कारण इजरायलले हमासलाई सिद्ध्याउन अझै पनि सकिरहेको छैन। नमस्कार अनि स्वागत छ आइएमए मिडिया नेपालमा, म विनोद बान्तवराईको तर्फबाट। इजरायल र हमास बीच के के निहुमा युद्ध भइरहेको छ त्यो मैले अघिल्लो भिडियोमा पोस्ट गरिसकेको छु। आजको यस भिडियोमा एउटा आँखा, हात र खुट्टा नभएका अपाङ्गले कसरी हमासलाई यति शक्तिशाली बनाइरहेका छन् त्यो विषयमा छोटकरीमा जानकारी दिँदैछु। मोहम्मद दाइफ 20 वर्ष यता उनी इजरायलको मोस्ट वान्टेड सूचीमा छन्। इजरायलले उनलाई नयाँ ओसामा बिन लादेनको रूपमा हेर्छ। यसअघि सम्पूर्ण बल लगाएर इजरायलले उनलाई मार्न 7 पल्ट प्रयास गरिसकेको छ, तर पनि ऊ सफल हुन सकेको छैन। बरु दाइफले बारम्बार आक्रमण गरी इजरायलको निद्रा खसेको छ। यो मुसा र बिरालोको खेलबाट निस्कन इजरायलले हमास सिद्ध्याउने योजना बनाए पनि ऊ विफल नै देखिन्छ। 58 वर्षीय दाइफको एउटा आँखा, एउटा हात र एउटा खुट्टा छैन। 20 वर्ष यता व्हीलचेयरको सहारा बिना दुई पाइला पनि सार्न नसक्ने उनै दाइफले हतियार, सेना र प्रविधिमा संसारकै अब्बल देश इजरायललाई वर्षौंदेखि चैनको सास लिन दिएको छैन। इजरायलसँग सङ्घर्ष चलिरहेको बेला फेरि एकपल्ट हमास कमान्डर दाइफ चर्चाको केन्द्रमा छन्। प्यालेस्टाइनी नागरिक दाइफ सन् 2000 देखि हमास सेनामा प्रमुख छन्। उनकै नेतृत्वमा हमासले कयौंपल्ट इजरायलमाथि आक्रमण गरिसकेको छ। मोहम्मद दाइफको जन्म सन् 1965मा गाजामा भएको थियो। उनी जन्मिँदा गाजा इजिप्टको कब्जामा थियो। पछि इजरायलले अरबी देशहरूसँग युद्ध लडेर वेस्ट ब्याङ्क र गाजा कब्जा गरेको थियो। इजरायलको यही कदम विरुद्ध खरो उत्रेका दाइफ सानैदेखि युद्धकै माहौलमा हुर्किएको र हमास अस्तित्वमा आउँदा युवा रहेको अनुमान गरिन्छ। हमास सन् 1987देखि अस्तित्वमा आएको हो। गाजा स्थित इस्लामिक विश्वविद्यालयमा पढ्दा दाइफ हमाससँग नजिकिएका थिए। प्यालेस्टाइनका विभिन्न नेता पनि स्वतन्त्रता आन्दोलनमा थिए। त्यति बेलादेखि दाइफले प्यालेस्टाइनका तर्फबाट इजरायलमाथि निरन्तर आक्रमण गर्न थालेका हुन्। दाइफका बुबा मोहम्मद दिवाब अब्राहिम अल मसरी हुन्। हमासले इजरायलमाथि आक्रमण गरेको क्षेत्रमा सन् 1950को दशकमा दाइफका बुबा र काकाले सशस्त्र प्यालेस्टाइनको पक्षमा युद्ध लडेका थिए। इजरायलले बारम्बार दाइफलाई मार्ने कोसिस गरे पनि सफल हुन सकेको छैन। दाइफलाई सिद्ध्याउन इजरायलले कम्तीमा 7 प्रयास गरेको बताइन्छ। सन् 2014मा दाइफलाई मार्न इजरायली सेनाले एक घरमा छापा मारेको थियो। उक्त अपरेसनमा दाइफकी श्रीमती र 2 बच्चा मारिए। 2 वर्ष अघि पनि इजरायलले उनलाई मार्ने योजना बनाएको थियो, तर उनी कसरी बच्छन्? द सनको एक रिपोर्ट अनुसार मोहम्मद दाइफ गाजामा बनेको भूमिगत सुरुङको नेटवर्कभित्र हुन्छन्। मूलत यही सुरुङका कारण इजरायली गुप्तचर मोसादको हातबाट उनी बच्दै आएका छन्। इजरायलबाट बारम्बार जोगिनुको अर्को प्रमुख कारण उनले कहिल्यै आधुनिक प्रविधिहरू प्रयोग नगर्नु हो। यसबाहेक सुरुङको गहिराई, गुप्तचर संरचना, धनमालको नोक्सानीको खतरा र हतियारको काम नगर्नु नै उनी जोगिनुका अन्य कारणहरू हुन्। हमासको सुरुङ बनाउनमा पनि दाइफको महत्त्वपूर्ण भूमिका छ। रिपोर्ट अनुसार उनी कहिले एकै ठाउँ बस्दैनन्, हरेक रात आफ्नो स्थान बदल्छन्। इजरायलसँग पनि उनको एउटा मात्रै तस्बिर छ। शरणार्थी शिविरमा जन्मेका दाइफ सानैदेखि युद्धको वातावरणमा हुर्किए। फिरन्ते जीवनशैली र इजरायलको हवाई आक्रमणबाट जोगिन भागेको भागी गर्नुपर्ने भएकोले उनलाई दाइफ भन्न थालियो। कतिपयले यो नाम उनले आफै राखेको पनि भन्छन्। दाइफको अरबी अर्थ हुन्छ पाहुना। नाम अनुसार उनी हरेक दिन ठाउँ बदल्छन्, घर बदल्छन्। हरेक दिन उनी कतै न कतै पाहुना बस्छन्। उनको वास्तविक नाम मोहम्मद दाइफ अब्राहिम अल मसरही हो। इजरायलको सङ्घर्षका क्रममा उनले आफ्नो आँखा, एउटा हात र एउटा खुट्टा गुमाएका हुन्।
धेरैपल्ट ज्यानै जाने आक्रमणबाट उनी फुत्किएर बाँचेका छन्। व्हिलचेयरमा बस्ने दाइफ अहिले पनि हमासको हरेक योजनाका मास्टरमाइन्ड हुन्। उनलाई प्यालेस्टाइनहरूले the cat with nine lives भन्छन्। यो भनाइको सार कैयौँपल्ट गम्भीर चोट लाग्दा पनि उठेर हिँड्न सक्ने नौ जिन्दगी भएको बिरालो जस्तै भन्ने हो। हमासका लडाकु इजरायलभित्र छिरे र रकेट वर्षाए। यसबारे दाइफले भनेका थिए, गाजा 16 वर्षदेखि घेराबन्दीमा छ। यो आक्रमण त्यही कब्जाको जवाफ हो। हाल हमासका कमान्डर रहेका उनी अक्सर आफ्नो म्यासेज रेकर्ड गरेर पठाउने गर्छन्। त्यस्तो म्यासेजमा हमासका लडाकुले इजरायलहरूको हत्या, अपहरण गरेको सन्देश हुने गरेको छ।